नानीको बर्थडेमा चाहिँ अब मासु भात खामै खाइदिने हो। यहाँदेखि हाम्रो कुलुङसङको डेक बजाएर छमछमी नाच्ने भनेको। झापातिर चाहिँ दिउँसो चाहिँ एकदमै मजाले घाम लाग्छ, ठिकै छ। अनि राति र बिहान चाहिँ एकदमै चिसो हुन्छ, उसै ड्याममै लागिरहेको छ। तपाईँहरू कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा म फलानु ठाउँदेखि बोल्दैछु भनेर लेख्नु होला। एकदमै चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि छ है, यस्तो हालत छ, यहाँ झिङ्गा आउँछ भनेर यो राखेको, यसले पनि काम गर्दैन जस्तो छ। राख्नु चाहिँ राख्या हो। क्यामराम्यानलाई देखाइदिउँ कि नदेखाइदिउँ? देखाइदिउँ? नदेखाउनु? नदेखाउनु अरे। फाइनल्ली अहिले चाहिँ म घर आइपुगेर पनि बहिनी र म चाहिँ जान आँटेको। सबैजना भेला भएर छमछमी नाचिरहेको छ, गीत बजिरहेको छ तल। म चाहिँ अब काम देखाएर ढिलो भइहाल्यो, ढिलो भए पनि हामी चाहिँ जान लाग्दैछौँ। अब भदै राजालाई केही त अब त्यस्तो ठुलो उपहार गिफ्ट त केही दिन सकिनँ। अब विद्यार्थी मान्छे हो, विद्यार्थी मान्छेलाई जस सानोतिनो त्यस्तै सामग्री लगिदिएको छु। अब हामी जाँदैछौँ गाइज बर्थडेमा। झन्डै टेकी मारेछु। हजुर, हजुर, काका, हजुर, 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 हजुर। हजुर, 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 हजुर।
कलियुगमा सती झन् राम्री पनि अति न।
तिम्रो काखमा राखी म आँखा तन्काउँछु, काखमा राखी म आँखा तन्काउँछु।
कपाल मिलाउ थोरै,
कुम जोड थोरै,
तिमी ओके रेडी भन म खिचिक्क पारुला।
Hello everyone, welcome back to my YouTube channel. धेरै दिनपछि फेरि आज पनि यहाँहरूमा आज अर्को एउटा ब्लग, छुट्टै ब्लग लिएर आएको छु। अहिले चाहिँ स्पेसल्ली चाहिँ त्यस्तो केही पनि छैन, तर पनि एकजना भदैनीर हुन्छ नि, मेरो भदैको चाहिँ आज बर्थडे रहेछ। अनि त्यहाँ चाहिँ नितो आएको छ। अहिले चाहिँ म चोकैमा छु। अनि अब भरे बेलुकी गएर चाहिँ भदै राजाको बर्थडे मनाउनु पर्नेछ, बर्थडेमा खानुपर्नेछ, नाच्नु पर्नेछ। अहिले चाहिँ दिउँसोको 1:30 भएको छ। म अहिले चोकैमा छु। यही चोकदेखि नै मेरो ब्लग चाहिँ सुरु गरेको। अब हेर्दै जाउँ परै। जस एकदमै रमाइलो, नानीको बर्थडेमा चाहिँ एकदमै रमाइलो गर्ने, के भन्छ, रमाइलो गर्नु। नानीको बर्थडेमा चाहिँ अब मासु भात खामै खाइदिने हो। यहाँदेखि हाम्रो कुलुङसङको डेक बजाएर छमछमी नाच्ने भनेको। झापातिर चाहिँ दिउँसो चाहिँ एकदमै मजाले घाम लाग्छ, ठिकै छ। अनि राति र बिहान चाहिँ एकदमै चिसो हुन्छ, उसै ड्याममै लागिरहेको छ। तपाईँहरू कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा म फलानु ठाउँदेखि बोल्दैछु भनेर लेख्नु होला। एकदमै चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि मैले चाहिँ यो ठेलाको चाहिँ धेरै भयो नि त भिडियो ब्लग नबनाएको। अनि अस्ति एकजना दाइले चाहिँ मेसेन्जरमा भन्दै हुनुहुन्थ्यो, बहिनी आजकल त तिम्रो भिडियो आउँदैन त, के गर्दैछौ, केमा व्यस्त छौ भनेर भन्दै हुनुहुन्थ्यो। केही गरेको छुइनँ, सबैले के भन्छ, सबैले पऱ्यो फेरि, केही गरेको छुइनँ, कामै यस्तै छ। आयो चोकमा बस्यो, अब चिनेको मान्छे आयो भने गफ गर्यो, घर गयो, त्यत्तिकै छ, जसोतसो जिन्दगी चलिरहेछ, यस्तै भन्नुपर्छ। अनि एकजना दाइ खै कहाँको थाहा भएन, तर त्यो दाइले पनि यस्तै चटपटी नै बेच्नुहुन्छ, तर कस्तो भाइरल क्या त्यो दाइ चाहिँ। अनि पुरा टिकटकहरू के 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 उयो बनाइराखेको हुन्छ, त्यो दाइ एकदमै भाइरल हुनुभयो। अब म पनि त्यो दाइ जसरी भाइरल हुनु पऱ्यो भनेर यहाँ एकजना मेरो गाइजलाई चाहिँ यहाँ क्यामराम्यान बनाएको छु अहिले एकछिनको लागि चाहिँ।
यस्तै छ गाइज। मेरो भिडियो चाहिँ एकदमै सेयर गरिदिनु होला, म पनि भाइरल हुन चाहन्छु। भाइरल भएर चाहिँ फेरि क्षणिक भाइरल चाहिँ होइन, म चाहिँ एकदमै दिगो रूपको खालको भाइरल हुन चाहन्छु म चाहिँ। यस्तै छ। अब यसो बाटो पर्दाखेरि यलम्बर चोकतिर छ्यास्स निस्किनु होला। हामी मिठा मिठा गफ गर्नेछौँ, मिठा चटपटे र पानीपुरी खानेछौँ है त हजुर। अब एकछिनपछि म के काम गर्छु त्यो जोइन नै गर्नेछु। अनि बेलुकी चाहिँ विशेष गरी ब्लग चाहिँ बेलुकीको आउनेछ है गाइजहरू। Thanks thanks, अब भरे भेटौँ हामी। यस्तो हालत छ है, यस्तो हालत छ। यहाँ झिङ्गा आउँछ भनेर यो राखेको, यसले पनि काम गर्दैन जस्तो छ। राख्नु चाहिँ राख्या हो। क्यामराम्यानलाई देखाइदिउँ कि नदेखाइदिउँ? देखाइदिउँ? नदेखाउनु? नदेखाउनु अरे। यता यस्तो छ, तपाईँहरूलाई के के मिठो लाग्छ टिप्दै खानु होला, चुटाउँदै खानु होला। यता पनि यस्तो छ। क्यामराम्यान मोबाइल आयो भागौँ है। छाया चाहिँ देखाउनु त, छाया छाया चाहिँ देखाउनु। यो बाटो सिधै तल चाहिँ मेरो घर जाने बाटो हो। आफ्नो घर त छैन र पनि जस म बसेको घर जाने बाटो हो। यहाँ माथि चाहिँ यो पोल, यो एसियन हाइवेको चाहिँ रोड बढेको हुँदाखेरि चाहिँ लगभग लगभग यो पोलदेखि सिधै यहाँसम्म आउँदो रहेछ। त्यहाँदेखि यो पोल सारेको, पोल सारेर तार सार्दैछन्। अनि टक्कसँगले यस्तो छ। त्यहाँदेखि उता बिर्तामोड इन्डिया जाने बाटो है त साथीहरू। पर पनि माटो ओसार्दैछ, काम सरासर हुँदैछ। यहाँ यस्तो छ। म चाहिँ धेरै दिनपछि चाहिँ यहाँ ठेलाको ब्लग चाहिँ जोइन गरेको छु साथीहरू। केही छैन, अब दिनभरि यस्तै छ। चोक आयो, अल्लियो, घर गयो, यस्तै छ। कस्तो आइरहेछ थाहा छैन ब्लगमा चाहिँ यस्तै छ। यो चाहिँ म जानुभन्दा अगाडि हो। नानीको बर्थडे चाहिँ यसरी दिदीहरूले सेलिब्रेसन गर्दै हुनुहुन्छ।
लु ह्याप्पी बर्थडे। लु काट।
Happy birthday
Birthday to you, happy birthday to you, happy birthday dear Aarush, happy birthday to you भन्नु
ल एकछिन न, केक यसरी काट्नुपर्छ क्या,
म बोक्नु
तिमी त कति भाग्यमानी, दिनै बर्थडे खानु खाएको खाएको।
मलाई बसेको नि त्यत्रो।
अस्ति पनि कति मजाले बस्यो नि।
खै म बोक्छु, अब म बोक्छु।
यस्तो मुन्टे
ओइ बस,
पर्खी पर्खी यसरी काट्नु।
थुक निल्दैछ होइन?
बसिरहेछ।
तपाईँले गर्दा
के खाने देखाउ त, के खाने के खाने के खाने?
सिरियानाको छोराले थुक्नु चाहिँ हेर्दैछ।
यसरी काट्यो भने चाहिँ सबैले पुग्छ।
उयो
खुवाइदिनु। अब
एकछिन न,
यो ठुलो भएर नि यो नै यहाँ सबैलाई भाइ बहिनीहरूले
आइसकेको लुगा चाहिँ सबै फ्याँक्दै भइरहेछ, कुमारी एकदम बाहिर बस्छ।
डबल गर्नु लाउँदा हुँदो रहेछ नि, अलिकति माथि।
दिनु कागज देऊ त लु, केक दिइहालौँ।
ऊ यहाँ छ त,
एकछिन न पखी, सबैलाई त
सबैलाई दिएर भयो त। अब
मलाई चाहिँ कसलाई नै खुवाउँदैन होला।
यस्तोले
खुवाइदिन्छु।
पुग्छ होला, अहिले पुग्छ भरेकोलाई चाहिँ।
मलाई धेरै दिनु।
अब
होइन, त्यो
कि सानो हो त्यो, डबल गर्नु न दुइटा।
नचाहि।
बाबु नचला।
लु लु सबैलाई दिने, ल ल ल दिने दिने।
दिनु।
केटाकेटीलाई सुरुमा
एकैचोटि दिने।
चेरीवाला दिनु,
आइन्दा दिइहाल्नु। लु लु
त्यो मेरो चेरीवाला दिनु न,
पहिला आयो दादालाई खुवाइदिनु पर्छ नि त आयन।
हेरिरहेछ झन्।
सानो खुवाइदिउ नि, सानो।
सानो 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 चेरीवाला दिनु मलाई।
राम
ल ल यता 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 साइडमा ल्याएर काट्नु न मजाले।
भयो अब भिडियो।
अब
उहाँ चाहिँ हाम्रो बर्थडे बोयको हजुरबुवाको पापा र मामु हुनुहुन्छ, हाम्रो फुपा मामा पर्छ। उहाँहरूले चाहिँ अगाडि हाम्रो बर्थडे बोयलाई टिका लाउनलाई फुपाले यहाँ पैसा निकाल्दै हुनुहुन्छ। र यो भिडियो चाहिँ मैले नानाको फोनबाट चाहिँ सेन्ड गरेको हो, किनकि म यति बेला आइपुगेको थिइनँ। म चाहिँ कामबाट ढिलो बेलुकी मात्रै पुगेको हुँदाखेरि चाहिँ मैले चाहिँ यो भिडियो खिच्न पाइनँ। तैपनि नानाको फोनदेखि चाहिँ मैले सेन्ड गरेर यहाँहरूमा चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। भिडियो त्यस्तो क्लियर त आएको छैन, तैपनि एउटा नानीको बर्थडेको सम्झना हुन्छ भनेर चाहिँ मैले युट्युबमा यो भिडियो हालेको हो।
जे होस् रमाइलो भएको छ, अन्तिमसम्म हेरिदिनु होला है।
यता हेर्नु नि काका, हाम्रो काका के हो के हो नि।
पुलिस पुलिस पार्टी पार्टी पेसाका।
पेसाका पार्टी।
नातिलाई ल
उही मेरो पैसा झरो कहिले दिन्छ?
नयाँ मान्छे।
थप्दिनु थप्दिनु सही सही।
ल ल थपिदिन्छु।
फाइनल्ली अहिले चाहिँ म घर आइपुगेर पनि बहिनी र म चाहिँ जान आँटेको। सबैजना भेला भएर छमछमी नाचिरहेको छ, गीत बजिरहेको छ तल। म चाहिँ अब काम देखाएर ढिलो भइहाल्यो, ढिलो भए पनि हामी चाहिँ जान लाग्दैछौँ। अब भदै राजालाई केही त अब त्यस्तो ठुलो उपहार गिफ्ट त केही दिन सकिनँ। अब विद्यार्थी मान्छे हो, विद्यार्थी मान्छेलाई जस सानोतिनो त्यस्तै सामग्री लगिदिएको छु। अब हामी जाँदैछौँ है गाइज बर्थडेमा। झन्डै टेकी मारेछु। हजुर हजुर काका, हजुर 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 हजुर। हामी दुईजना दिदीबहिनी चाहिँ यति बेला पुग्यौँ र यति बेला चाहिँ ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको रहेछ। यो भिडियो खिच्दाखेरि मैले फेरि यादै गरिनँ। अनि अहिले एडिटिङको क्रममा हेर्दाखेरि गीत बजिरहेको हुँदाखेरि कपिराइट लाग्छ भनेर चाहिँ मैले म्युट गरेर चाहिँ यहाँ भोइस रेकर्ड गर्दै गरेको। नानीहरू चाहिँ म आउँदाखेरि सबैजना नाच्दै थियो। अनि मैले चाहिँ टिका लगाएर सकाइदिउँ, अब हामी पनि सबैजना मिलेर नाचौँ भनेर चाहिँ नानीहरूलाई बोलाएर चाहिँ यहाँ टिका लगाइदिने यसो चाजोपाजो मिलाउँदैछु। हेर्नु होला है त अन्तिमसम्म आजको भिडियो चाहिँ जस्तो भए पनि हजुरहरूले स्वीकार दिनुहुनेछ भन्ने ठुलो आशा लिएको छु है त हजुर।
आयो हामी
आयो। ज्ञानी हुनु, राम्रो पढ्नु है। बाँकी आशीर्वाद चाहिँ भोलि पर्सि तिम्रो बिहेमा ल। आएर पनि कुटाइ धेरै नखानु, ज्ञानी हुनु, मम्मीले भनेको मान्नु हस्। अनि यता आफू त ज्ञानी नै छ, सधैँभरि ज्ञानी हुनु है। युविका दिदी आउनु।
मेरो नि पैसा धेरै भएर म भोलि
भाइको कोठालाई राम्रोसँग गर्नु, ज्ञानी हुनु, राम्रो गर्नु ल।
भोलि म चिकन मोमो खान्छु।
मेरो बेस्ट फ्रेन्ड, सधैँभरि मेरो बेस्ट फ्रेन्ड रहिरहनु है। अझ ज्ञानी हुनु, राम्रो गर्नु। यता कृतिका दिदी राम्री मान्छे, ज्ञानी गर्नु।
सोहन त्यहाँ बस्नु न, बस्नु ल।
मेरो पैसा त पुग्छ क्या
अन्तिम पटक भन्दैछु, सेकेन्ड घडी गन्दैछु,
यति ल, मेरो तर्फबाट चाहिँ ज्ञानी हुनु, राम्रो पढ्नु हस्।
छिटो बनाइछु।
फुल फुल लिन लु, यत्तिकै ल। कृतिका यति धेरै धेरै लु, घोडा किन्नु ल। अनि गाडीमा नजानु, स्कुल जाँदा घोडामा जानु ल है।
तिमी मेरो बुढी भएको पनि न त हट न त मलाई भित्र छिर्न दिन्छौ। उसै पऱ्यो भनेदेखि
वाउ, लोकल कुखुरा हो कि के हो जस्तो छ। टक्कसँगले खाएर चाहिँ अब छमछमी नाच्ने है साथीहरू, हेर्नुहोस् है पुरा भिडियो।
कलियुगमा सती
कति गरौँ तिम्रो म भएन, गर्देऊ अब बेलैमा कल्याण। कपाल मिलाउ थोरै, तिमी ओके रेडी भन, म खिचिक्क पारौँला। सेल्फी हानौला, सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला।